नेपाल देशको पूर्वीय जिल्ला इलामको अन्तिम सिमाना, जसलाई मानेभन्ज्याङ भन्छौँ, र पश्चिम बङ्गाल भारतको दार्जिलिङको अन्तिम भाग भनेर पनि यो ठाउँलाई चिन्न सकिन्छ। यो मानेभन्ज्याङ पर्यटकीय स्थलको एउटा केन्द्र पनि भएको कारणले यहाँबाट सन्दकपुर र फालुटको निम्ति विश्वको विभिन्न राष्ट्रहरूबाट यात्रुहरूको आवतजावत रहँदछ। परमेश्वरको दास पास्टर निर प्रथमचोटि भिजिट मानेभन्ज्याङको यो एउटा सानो सुन्दर दृश्य। भारतको जिल्ला दार्जिलिङ साथै नेपालको जिल्ला इलामको सिमानाको यो एउटा बजार मानेभन्ज्याङ।
ल, एकदमै हाम्रो यात्रा सुरु भयो अब मानेभन्ज्याङबाट अब सन्दकपुर। अनि हामी 19 जनाको टोली अब यहाँबाट सुरु गरेका छौँ। साँच्चै नै हाम्रो लागि एकदमै आशिषमय दिन भइराखेको छ। Thank you so much Pastor Joel, Elder Rakesh, Pastor Jeevan, एकदमै हामी धन्यवाद दिन्छौँ। प्रभुले आशिष दिनुहोस्।
21 किलोमिटर।
मानेभन्ज्याङ बजारबाट सन्दकपुरको यात्रा, उकालो यात्रा 31 किलोमिटर पर्दछ यहाँबाट।
ल, एकदमै रमाइलो भइराखेको छ। मानेभन्ज्याङबाट हामीहरू उकालो लाग्यो अनि बाटो पनि एकदमै उकालो। पहिलोचोटि यो खालको उकालो हिँड्दैछौँ, अझै उकालो छ भन्दैछ, हेर्दैछौँ, रमाइलो गर्दैछौँ। सोनाली हुनुहुन्छ, रिमेम्बर, अनि आशिषमय समय भएको छ।
अहिले हामी चित्रेबाट भएर सन्दकपुरको यात्रामा छौँ। अनि यो बाटोहरू चाहिँ अत्यन्त नै सुन्दर दृश्य देखिन्छ यहाँबाट। यो सुन्दर दृश्य अवलोकन गर्न नै विश्वभरिबाट पर्यटकहरू आउँदछन्।